All day and all night, we'd stay up, it felt so right. We were so young.
आजको भिडियोमा ज्यादा टाइम वेस्ट नगरिकन हामी डाइरेक्ट आफ्नो टपिक्सतिर लाग्दैछौँ। कसरी चाहिँ हामी आफ्नो स्मार्टफोनबाट आफ्नो च्यानलको इन्ट्रो बनाउन सक्छौँ भन्ने विषयमा भिडियो रहनेछ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा तपाईसँग एउटा एप्लिकेसन हुनुपर्छ। एप्लिकेसनको नाम रहेको छ काइनमास्टर। काइनमास्टरलाई तपाईँले ओपन गर्न सक्नुहुन्छ। काइनमास्टरलाई ओपन गरिसकेपछि तपाईँले चाहिँ 16:9 स्क्रिन रेसियोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। यो स्क्रिन रेसियो सेलेक्ट गरिसकेपछि तपाईँ मिडियामा गएर चाहिँ एउटा ब्याकग्राउन्ड कलर चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले रेड कलर सेलेक्ट गर्न सक्नुहुन्छ। रेड कलर सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ लेयर्समा गएर चाहिँ एउटा मिडियालाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। एउटा भिडियो रहनेछ, त्यो भिडियोको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै यो भिडियो चाहिँ हामीले मिडियाकोमा लिँदैछौँ। यो भिडियोलाई तपाईँले यसरी फिट टु स्क्रिन गर्न सक्नुहुन्छ। यसलाई तपाईँले एक्सटेन्ड गरेर यो भिडियो सँगसँगै बनाउन सक्नुहुन्छ। माथिको लेयर्सलाई तपाईँले 9 सेकेन्डको मिनिमम बनाउनु होला, 9 सेकेन्डभन्दा ज्यादा नबनाउनु होला। 9 सेकेन्डभन्दा ज्यादा बनाउनु भयो भने पब्लिकलाई चाहिँ बोर हुन सक्छ। मैले ठ्याक्कै 9 सेकेन्डको बनाएको छु। अब तपाईँ यसरी यसलाई हेर्न सक्नुहुन्छ। यसको अडियोलाई तपाईँले म्युट गरिदिन सक्नुहुन्छ। अडियो पछाडिबाट आफ्नो हिसाबले तपाईँले राख्न पनि सक्नुहुनेछ। त्यसपछि तपाईँले चाहिँ आफ्नो च्यानलको लोगोलाई तपाईँले यसमा चाहिँ राख्नुपर्ने हुन्छ। मैले अलरेडी बनाइसकेको छु च्यानलको लोगो। तपाईँहरूलाई च्यानलको लोगो बनाउनलाई अप्ठ्यारो हुन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म यहाँहरूलाई गाइड गर्नेछु कसरी बनाउन सकिन्छ भनेर भिडियो मार्फत जानकारी गराउने नै छु। यो सर्कलमा फिट हुने तरिकाले तपाईँले यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ, जसरी भिडियोमा देखाइरहेको छ यसरी फिट भएको छ। अब तपाईँले यो च्यानलको लोगोलाई पनि तपाईँले चाहिँ एक्सटेन्ड गरिदिनु होला, माथिको लेयर सँगसँगै बनाउनु होला, माथिको भिडियो सँगसँगै बनाइदिनु होला। यति गरिसकेपछि तपाईँले एकचोटि यसलाई चेक गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले यतिकोमा पुर्याएर यसलाई चाहिँ कट गरिदिन सक्नुहुन्छ। यसलाई पछाडिको भागलाई डिलिट गरिदिनु होला। यो लोगोलाई पनि तपाईँले कट गर्न सक्नुहुन्छ, पछाडिको भागलाई डिलिट गरेर यतिकोमा हामीले बनाएको छौँ। अब त्यस पछाडि तपाईँले चाहिँ यो लोगोमा क्लिक गर्नुहोला। लोगोमा क्लिक गरिसकेपछि यहाँनिर तल आउन सक्नुहुन्छ, बेन्डिङ भनेर अप्सन दिएको छ। बेन्डिङमा गएर चाहिँ हार्ड लाइट भन्ने अप्सन्समा तपाईँले चाहिँ क्लिक गर्नुहोला, अलिकति एट्र्याक्टिभ देखिन्छ। त्यसपछि माथि सर्कलमा जानुहोला, सर्कलमा पनि त्यसै गर्नुहोला। बेन्डिङमा जानुहोला, बेन्डिङमा गएर हार्ड लाइटलाई ट्राई गर्नुहोला, अलिकति राम्रो देखिन्छ। फेरि सर्कलमा क्लिक गरेर एडजस्टमेन्टमा जानुहोला। एडजस्टमेन्टमा गएर चाहिँ यसको कन्ट्रास्टलाई चाहिँ अलिकति बढाइदिनु होला। कन्ट्रास्टलाई बढाइदिएको छु, तपाईँले एकचोटि यसलाई चेक गर्न सक्नुहुन्छ। यति भइसके पछाडि तपाईँले चाहिँ यसमा चाहिँ आउट एनिमेसन राख्न सक्नुहुन्छ। आउट एनिमेसन, यहाँ आउट एनिमेसनमा गएर चाहिँ तपाईँले एउटा कुनै एनिमेसन राख्न सक्नुहुन्छ। जस्तै ट्राई गर्नु कुन राख्दा ठिक हुन्छ। आउट एनिमेसनमा स्केल अप गरेको छौँ, दुइटैको एनिमेसन एउटै रहेको छ, यसरी जानेछ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ एउटा आफ्नो फोटो एड गर्न सक्नुहुन्छ ब्याकग्राउन्ड रिमुभ गरेर। ब्याकग्राउन्ड रिमुभ गर्नको लागि remove.bg भन्ने वेबसाइटबाट तपाईँले सजिलै तरिकाले आफ्नो फोटोको ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्न सक्नुहुनेछ। मैले फोटो ठिक पारिसकेको छु ब्याकग्राउन्ड रिमुभ गरेको, जस्तै यो फोटो रहनेछ। यो फोटो यहाँनिर मैले एड गरेको छु। अब यो फोटो साइज चाहिँ परैसम्म नै पुग्नेछ। एक्सटेन्ड गरेर 9 सेकेन्डकै बनाउने छु यहाँबाट। यति गरिसकेपछि तपाईँले तपाईँको च्यानल चाहिँ के विषयमा रहनेछ त्यसको कन्टेन्ट, आफ्नो च्यानलको कन्टेन्ट चाहिँ तपाईँले एड गर्न सक्नुहुन्छ। यो टेक्स्टमा गएर चाहिँ
On our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all.
यो हिसाबले यसलाई लेख्न सक्नुहुन्छ। यहाँबाट साइजलाई एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट चाहिँ यसको फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। फन्ट चेन्ज गरिसकेपछि तपाईँको कलर अहिले तत्काल यही नै ठिक रहनेछ। अब यसमा इन एनिमेसन राख्न सक्नुहुन्छ तपाईँले। यसरी स्लाइड लेफ्ट गरेर मैले इन एनिमेसन राखिदिएको छु। इन एनिमेसन राखिदिइसकेपछि यसलाई एकचोटि वाच गरौँ हामी।
Through the wastelands, through the highways, and on and on we'll go.
यसरी देखाएको छ है। यसरी देखाइसकेपछि तपाईँले चाहिँ यसलाई सिम्पली अडियो एड गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो हिसाबले एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यो एनएससी को केयरलेस भन्ने सङको चाहिँ अडियो एड गर्न गइरहेको छु।
But it's too late.
यसलाई चाहिँ यहाँबाट मैले कट गर्दैछु। कट गरेर अडियोको बिचको भागलाई मात्र मैले एड गर्नेछु।
And how careless we could be.
हो, यहाँदेखि हामीले एड गर्नेछौँ। यहाँदेखि यसलाई कट गर्न सकिन्छ। तपाईँहरूले यो कैँची जस्तो देखाएकोमा गएर स्पिड अहेड गरेर अगाडिको भागलाई डिलिट गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई ड्र्याग गरेर यसरी अगाडि तान्न सक्नुहुन्छ। तानिसकेर फेरि पछाडि गएर सेम प्रोसेसलाई तपाईँले कट गर्न सक्नुहुन्छ। ट्रिममा गएर चाहिँ सरी ट्रिममा गएर तपाईँले यसलाई कट गर्न सिम्पली सक्नुहुन्छ। यहाँबाट पछाडिको भागलाई डिलिट गरिदिन सक्नुहुन्छ।
All day and all night, we'd stay up, it felt so right. We were so young.
तयार गरिसकेपछि तपाईँले सिम्पली यसलाई एक्सपोर्ट गरिदिनु होला। यो फुल्ली तयार भइसकेको छैन, यसलाई हामीले एक्सपोर्ट गर्दैछौँ। एक्सपोर्ट गर्दाखेरि तपाईँले 30 एफपिएसमा पनि गर्दा हुन्छ। मैले अहिले तत्काल 60मै गरिरहेको छु। हाम्रो भिडियो एक्सपोर्ट भइसकेपछि तपाईँले गुगल प्ले स्टोरबाट क्यापकट भन्ने एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। क्यापकट भनेको चाहिँ भिडियो एडिटिङ एप्लिकेसन रहेको छ। सिम्पली म यहाँ ट्याप गर्दैछु। क्यापकटमा प्रवेश गरिसकेपछि तपाईँले सिम्पली न्यू प्रोजेक्टमा गएर अघि एक्सपोर्ट गरेको भिडियोलाई हामीले एड गरिदिँदैछौँ। यहाँबाट चाहिँ राम्रो राम्रो खालको ट्रान्जेक्सन इफेक्टहरूलाई चाहिँ तपाईँले एड गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा। यसरी एड भइसकेको छ, देख्न सक्नुहुन्छ। अब यसमा तपाईँले इफेक्टहरू पनि लाउन सक्नुहुन्छ। जस्तै यहाँबाट यसलाई चाहिँ स्पिड गरिदिउँ। अगाडिको भागमा चाहिँ केही पनि रहेको थिएन, त्यो कारणले यसलाई हामी डिलिट गर्दैछौँ। यहाँबाट हामी सुरु गर्नेछौँ। तपाईँले यहाँनिर इफेक्ट एड गर्न सक्नुहुन्छ। यहाँबाट विभिन्न खालको इफेक्टहरू रहेको छ। यो पार्टीमा जान सक्नुहुन्छ। पार्टीमा जानुभयो भने राम्रो राम्रो खालको इफेक्ट देख्न सक्नुहुन्छ। यस्तो खालको इफेक्ट रहनेछ। यो इफेक्टलाई यतिको भागमा मात्र लाउन पनि सकिन्छ। यतिकोमा लाउनु होला, यसरी लाउन सक्नुहुन्छ। त्यसपछि फेरि अर्को इफेक्ट तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यसमा यहाँनिर नेगेटिभ इफेक्ट भन्ने रहेको छ। यसलाई पनि तपाईँले पुरै नलाउनु होला, केही भागमा मात्र युज गर्नुहोला। त्यसपछि तपाईँले फेरि अर्को इफेक्ट एड गर्न सक्नुहुन्छ। यसमा यो इफेक्ट पनि राम्रो रहनेछ। यो इफेक्ट युज गर्नेछौँ हामीले। त्यसपछि अगाडिको हाम्रो टेक्स्टको भागमा चाहिँ तपाईँले यता रेट्रोमा गएर पनि रेट्रोमा यो ब्ल्याक नोइज भन्ने इफेक्टलाई एड गर्न सक्नुहुन्छ, राम्रो देखिन्छ, देख्न सक्नुहुन्छ। अब सिम्पली तपाईँले यति गरिसकेपछि यसलाई पनि एक्सपोर्ट गरिदिन सक्नुहुन्छ। यहाँबाट 30 FPS 720p हुँदा पनि राम्रो देखिहाल्छ। जम्मा जम्मी 13 MB को रहनेछ। हुन त हाम्रो इन्ट्रो तयार भइसकेको छ, तर पनि यसको फाइनलाइज गर्नको लागि म चाहिँ पावर डिरेक्टर पनि युज गर्दैछु। मैले स्पेसल्ली तीनवटा भिडियो एडिटिङ एप्लिकेसन युज गर्छु आफ्नो भिडियो तयार पार्नको लागि। काइनमास्टर, क्यापकट र पावर डिरेक्टर तिनटैको मिक्सरबाट म भिडियो तयार गर्छु। त्यसै हुनाले यो इन्ट्रोलाई पनि मैले तीनवटै एप्लिकेसन युज गरिरहेको छु। एकदमै राम्रो बेटर रिजल्ट देखिन्छ। तपाईँले सेम प्रोसेस हो, 16:9 स्क्रिन रेसियो सेलेक्ट गर्नुहोला। तपाईँको एक्सपोर्ट गरेको भिडियो जुन अघि तपाईँले क्यापकटबाट एक्सपोर्ट गर्नुभएको थियो त्यो भिडियोलाई यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै यसरी राखिएको छ। यसमा तपाईँले यसरी यहाँ गएर चाहिँ टेक्स्ट एड गर्नुहोला। ट्रान्सलेफ्ट भन्ने चाहिँ इफेक्ट तपाईँले युज गर्न सक्नुहुन्छ टेक्स्टमा, यसमा लेख्न सक्नुहुन्छ।
My mind will break. Will it break?
यसरी एड गरिसकेपछि तपाईँले यहाँबाट चाहिँ यसको फन्ट पनि चेन्ज गर्न सक्नुहुनेछ। फन्ट जस्तै अहिले तत्कालको लागि एउटा कुनै लियौँ। त्यसपछि यहाँबाट हामीले स्ट्रोक मिलाउन पनि सक्छौँ यसको। यसरी तपाईँले स्ट्रोक मिलाउन सक्नुहुनेछ। स्ट्रोक मिलाउँ। अब तपाईँले एकचोटि यहाँनिर चेक गर्न सक्नुहुन्छ, यसरी देखाएको छ।
Stay up, it felt so right. We were so
अब यसलाई तपाईँले फाइनल्ली एक्सपोर्ट गरिदिन सक्नुहुन्छ 720p मा। हाम्रो इन्ट्रो च्यानलको इन्ट्रो चाहिँ तयार भइसकेको छ। पावर डिरेक्टर तपाईँले युज नगर्न पनि सक्नुहुन्छ। तपाईँले काइन मास्टर र क्यापकटको माध्यमबाट सजिलै तरिकाले चाहिँ तपाईँले आफ्नो हिसाबले तपाईँलाई चाहे जस्तो इन्ट्रो तपाईँले बनाउन सक्नुहुनेछ। आजको भिडियो यति नै रहेको थियो। यस्तै खालको भिडियो आउने दिनहरूमा पनि हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनको नोटिफिकेसनलाई पनि इनेबल गरिदिनु होला, ताकि तपाईँले आउने दिनहरूमा मेरो भिडियोको, मेरो लेटेस्ट अपलोड्सको जानकारी सबैभन्दा अगाडि पाउनुहुनेछ। धन्यवाद।
You are the strength, you're